बागलुङको बडीगाड गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागिता पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। पहिलो चरणमा पालिकाका सबै वडालाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको र हाल सोही तथ्याङ्क र सूचकका आधारमा पूर्ण खोप सुनिश्चितता गाउँपालिका घोषणा गरिएको गाउँपालिकाले जनाएको छ। स्वास्थ्य शाखाले दिगोपना र पूर्ण खोप सुनिश्चितताका लागि हरेक वर्ष चैतमा नियमित खोपको घरभेट सर्वेक्षण गरी उमेर अनुसार खोप पाए नपाएको यकिन गरेर खोप लगाउन छुटेको पाइएमा वैशाख महिनामा खोप दिने प्रक्रिया अनुरूप खोप दिने व्यवस्था गरेको छ। सबै शर्तहरू पूरा गरी गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता गाउँपालिका घोषणा गरिएको हो। गाउँपालिकाले 16 देखि 23 महिनासम्मका बालबालिकालाई 15 महिनाको उमेरभित्र पाउनुपर्ने सबै खाले खोप लगाई पूर्ण खोप पाएको सुनिश्चित गरेको हुँदा एक कार्यक्रमका बीच पूर्ण खोपयुक्त गाउँपालिका घोषणा गरिएको हो। जसमध्ये पालिकाभित्रका 355 जनाले खोप प्राप्त गरेको गाउँपालिकाका जनस्वास्थ्य निरीक्षक हेम पुनले जानकारी दिनुभएको छ। खोप लगाउने उमेर समूहका सबै बालबालिकाले खोप लगाएको सुनिश्चित भएपछि पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको भन्दै गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारीले यस कार्यमा खटिने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्नुभएको छ।
यो समयसम्म ल्याउनको लागि जुन आफ्नो ठाउँबाट एकदमै खटिएर कार्य सम्पादन गर्नुभयो स्वास्थ्य शाखाका कर्मचारी साथीहरू र विशेष गरी महिला स्वयंसेविका दिदीबहिनीहरू सबैलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरू साँच्चैकै आज बडीघाट गाउँपालिका स्वास्थ्य शाखाबाट सञ्चालित सम्पूर्ण बडीघाट गाउँपालिका अन्तर्गत रहेका 10वटै स्वास्थ्य शाखाका हाम्रा कर्मचारी साथीहरू, प्रमुख तथा कर्मचारी साथीहरू, स्वयंसेविका दिदीबहिनीहरू सबैजना तपाईँको धन्यवादको पात्र हुनुहुन्छ।
गाउँपालिका उपाध्यक्ष भीमसेन वनले खोप क्षेत्रमा गाउँपालिकाले उल्लेख्य काम गरेको बताउनुभयो।
हामीले 2075 सालमा बागलुङ जिल्लालाई पूर्ण खोपयुक्त जिल्ला घोषणा गरिसकेपछि को चरणमा हामीले जुन कार्यहरू गऱ्यौँ खोप क्षेत्रमा र यसले पब्लिक हेल्थमा जुन प्रकारको सहयोग पुर्याएको छ, यो हामीले विगतलाई भुल्दै जान्छौँ, नयाँ कुरा सोच्दै जान्छौँ। त्यस कारणले हामी मानव भएको हो। विगततर्फ फर्केर हेर्ने हो भने धेरै अप्ठ्याराहरू जनस्वास्थ्यको क्षेत्रमा थियो र ती अप्ठ्याराहरूबाट हामीले सुधार हुँदै त्यसलाई परिवर्तन गर्दै हामी यो स्थानसम्म आइपुगेको हो।
10वटा वडा रहेको गाउँपालिकामा 10वटै स्वास्थ्य चौकी छन्। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुक्ति पौडेलले प्रगतिपछिको उपलब्धि हासिल भएको बताउनु भएको छ।
यो प्राप्ति र उपलब्धि, प्रगति र उपलब्धि, यो दुईटा चिज बिचको थोरै हामी चाहिँ यो प्राप्ति, यो सूचकको प्राप्ति हुने विषय हाम्रो प्रगति हो, यसको निरन्तरता हुने विषय हाम्रो उपलब्धि हो। हामी प्रगति पहिले एचिभ गरिसक्यौँ, अब हामी उपलब्धि एचिभ गर्ने दिशामा छौँ। त्यसका लागि सर्वप्रथम त अहोरात्र खट्नुहुने, ग्रासरुट लेभलमा बसेर काम गर्नुहुने स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण हाम्रो युनिटलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु।